पहिला अब लुक स्टारबाट आउट भइसकेपछि एक दुईवटा कन्सर्ट पनि पाइरहेको थियो कैलालीतिर, अनि सुदूरपश्चिमतिर हल्का प्रोग्रामतिर गइरहेको थियो। नचिनेको मान्छेलाई पनि एकदम अब आफै परिचय गर्ने होइन, आफै परिचय गर्ने र जिस्किने टाइपको कि।
हजुर। अहँ।
हिमालय हिउँ परी गयो काँचै डाँफ्या चरी, यो गीत गाएँ होइन।
उहुँ।
त्यो सबै जजहरूबाट जस माया पाएर होइन, फाइभ फाइभवटा स्टार पाएर 20वटा स्टार भएर होइन, जस गोल्डन स्टार पाउन सफल भएँ।
अहँ।
गोल्डन स्टार त पहिला थाहा थिएन होइन, तर मलाई सेभ हुन्छ, केही माथिसम्म पुग्छ भन्ने मेरो फ्यामिलीमा चाहिँ पुरा भरोसा थियो।
अहँ।
अल्झे छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। दलितहरूले पानी भरेपछि होइन, भरेर गएपछि अनि जुन क्षेत्रीय बाहुनहरू हुन्छ उहाँहरूले चाहिँ धाराको त्यो ऊ हुन्छ कि यस्तो पटाए जस्तो हुन्छ होइन, त्यो चाहिँ पखाल्नुहुन्थ्यो कि। धनी गरिब भन्ने पनि हुन्न, अब जाति भेदभाव पनि भन्नुहुन्न। जुन कि धनी गरिबकै कुरा गर्नुपर्दा अब मभन्दा पनि धनी त धेरै थियो होला होइन लोक स्टारमा आउने होला है।
एसटीके अनलाइन खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अरू बेला चाहिँ आज पनि कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ तपाईँहरूमा जोडिसकेको छु। पक्कै पनि आज मेरो साथमा को हुनुहुन्छ होला त हाम्रो हाइलाइट्स हेरेर नै थाहा पाइसक्नु भएको छ। आज मेरो साथमा नेपाल लोक स्टार, आइएमई लोक स्टार भनौँ होइन, सो त्यहाँको टप 5सम्म पुग्न सफल, गोल्डन स्टार पाउन सफल व्यक्ति हुनुहुन्छ पबिन्द्र सुनार। सो उहाँलाई ढिला नगरिकन हाम्रो कार्यक्रममा म स्वागत गर्नतर्फ लाग्दछु। सो स्वागत छ दाइ।
Thank you.
एकदम धेरै खुसी हुनुहुन्छ नि, के हो यसको कारण चाहिँ?
होइन, केही पनि छैन खासै खुसी होइन। आज तपाईँहरूले इन्टरभ्यूमा बोलाउनु त्यही नै अति खुसी छु त्यसको लागि।
एकदम खुसी हुनुहुन्छ। सो नेपाल लोक स्टार होइन, आइएमई लोक स्टारबाट टप 5बाट बाहिरिएपछि हाल चाहिँ केमा बिजी हुनुहुन्छ?
अहिले खासै बिजी खासै छैन भनौँ। पहिला अब लुक स्टारबाट आउट भइसकेपछि एक दुईवटा कन्सर्ट पनि पाइरहेको थियो कैलालीतिर, अनि सुदूरपश्चिमतिर हल्का प्रोग्रामतिर गइरहेको थियो, अब त्यहाँ बिजी थियो। त्यसपछि म काठमाडौँमा आइसकेपछि अहिले खासै त्यस्तो बिजी चाहिँ छैन।
छैन। सो हामी तपाईँको फर्स्ट बाल्यकालदेखि नै जाऊँ है। सो तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो?
अब कस्तो छ भन्दाखेरि एकदम चञ्चले के, चञ्चले होइन, नचिनेको मान्छेलाई पनि एकदम अब आफै परिचय गर्ने होइन, आफै परिचय गर्ने र जिस्किने टाइपको कि एकदम।
हजुर। अनि फ्यामिलीमा
फेरि जिस्किने भनेदेखि नेगेटिभ होइन है त।
मैले पोजिटिभ नै लिइरहेको छु। सो फ्यामिलीमा चाहिँ कति धेरै दुःख दिने गर्नुहुन्थ्यो होइन, अब घरमा पनि चकचक गर्ने, अब मम्मी बाबालाई सताउने हुन्छ नि?
छैन, फ्यामिलीमा चकचक गऱ्यो भने त बुवाले कुटिहाल्नुहुन्थ्यो होइन। बुवाले जब म 7 क्लास पढ्दासम्म पनि बुवाले मलाई कहीँ पनि जान दिनुहुन्थेन क्या, बाहिर साथीहरूसँग पनि डुल्न दिनुहुन्थेन।
हजुर।
जब म 8 क्लास पढ्न थालेँ त्यसपछि अनि बुवालाई झुक्क्याएर होइन, बुवा धारा जान्छु है पानी भर्न भनेर अन्तै जाने कि, त्यस्तो गर्दा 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 उ गर्थेँ कि साथीहरूसँग घुम्थ्यो। तर बाउले चाहिँ गाली गर्नुहुन्थ्यो।
गाली गर्नुहुन्थ्यो। को को हुनुहुन्छ फ्यामिलीमा?
दुईवटा बहिनी हुनुहुन्छ, अनि हजुरआमा, म अनि आमा बुवा, त्यति नै हो, 6जना।
ए तपाईँ फ्यामिलीमा एउटा मात्रै छोरा होइन?
जेठो छोरा।
जेठो भने गाह्रो हुने नि, एउटा भएपछि त अब त्यही त हो होइन। सो हामी कार्यक्रमको स्टार्टिङमा नै छौँ, एउटा मिठो गीत सुनिहाल्छौँ।
कुन सुन्ने त? लोक स्टारमै गएको एउटा गीत सुनाइदिन्छु है त।
लोक स्टारको अडिसनकै गाउँ न, फर्स्ट फाइभमा त।
अडिसनको ए गोल्डन स्टार पाएको गीत गाइदिन्छु है त।
ओके।
हिमालय हिउँ परी गयो काँचै डाँफ्या चरी, बसी गयो कलिको माया नछुटिन्या गरी, डोली चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जनमानी डर, रूपै रहेछ चन्द्र जसो सुवा जोबन जाने राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो, होइ चम्पा चम्पाका भराउने आया होइ चम्पा, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली।
धन्यवाद।
सो यस्तो राम्रो शब्द त्यही माथि झन् तपाईँको भोइस होइन यति खुलेर गाउनु भएको छ। यो गीतले चाहिँ तपाईँलाई नेपाल आइएमई लोक स्टारमा गोल्डन स्टार होइन, सो कस्तो तपाईँले गोल्डन स्टार पाउँछु भनेर होप गर्नुभएको थियो?
गोल्डन स्टार। छैन छैन छैन, मभन्दा पनि होइन त्यतिखेर कस्तो थियो भनेदेखि मभन्दा पनि एकदम अग्रज दाईहरू हुनुहुन्थ्यो गाउन होइन, मभन्दा पनि एकदम मिठो भोइस भएको दाईहरू हुनुहुन्थ्यो। अनि अडिसन दिँदै गर्दा मेरो त राति 10 बजे आएको थियो है अडिसन दिने टाइम।
हजुर।
अनि साथीहरूले अगाडि अगाडि दिइसकेको थियो, मभन्दा पछाडि मभन्दा अगाडि गएको साथीहरू एउटै पनि सेभ भएन कि, एउटैजना पनि सेभ भएन।
ओ my God.
मलाई पनि डर लागेको थियो, ए म सेभ हुन्छु कि नै होइन, सेभ हुन्छु कि नै भन्ने डर लागिरहेको थियो। अनि बाहिरी मैले अरू हाम्रो एपी1का दाईहरूसँग सोधिरहेको थियो, जस्तै कि अब कस्तो हुन्छ होइन भित्र अडिसनमा, अनि कति स्टार पाउनुपर्छ, के गर्नुपर्छ भनेर सोधिरहेको थिएँ। 16वटा स्टार पाएपछि सेभ मात्र हुने रहेछ होइन, 20को 20वटा स्टार पाएपछि गोल्डन स्टार हुने रहेछ होइन।
Wow.
अनि त्यसपछि मैले आफूमा अब सोचिरहेको थिएँ के गर्ने होइन, डर लागिरहेको थियो आफूमा, एकदम डर लागिरहेको थियो, ढुकढुक ढुकढुक भइरहेको थियो। सबै 25-30 जना साथीहरू गइहाल्यो, कोही पनि सेभ भएको छैन है। साथीहरूले पनि भन्यो कि अब भित्र त्यो ढोका खोल्न नि गाह्रो छ है भनेर भन्दाखेरि म पनि डराइरहेको थिएँ। त्यसपछि भित्र गएँ, यो गीत गाएँ होइन, त्यो सबै जजहरूबाट जस माया पाएर होइन, 5-5वटा स्टार पाएर 20वटा स्टार भएर होइन, जस गोल्डन स्टार पाउन सफल भएँ, अति खुसी भएँ एकछिन है।
त्यसपछि फ्यामिलीबाट के कति होप थियो तपाईँले त्यो गोल्डेन स्टार नै पाउनुहुन्छ भनेर होइन? अब फ्यामिलीले त सेलेक्ट हुन्छस् या हुँदैन यताउति केही फिडब्याक त दिनुभएको थियो?
होइन, मेरो फ्यामिलीबाट त पुरा भरोसा थियो, गोल्डन स्टार त पहिला थाहा थिएन होइन, तर मलाई सेभ हुन्छ, केही माथिसम्म पुग्छ भन्ने मेरो फ्यामिलीमा चाहिँ पुरा भरोसा थियो।
भरोसा थियो। ओके, अहिलेसम्म तपाईँले त्यहाँनिर गाउनुभयो, त्यति धेरै टप 5सम्म पुग्नुभयो होइन, सो केही म्युजिक नलेज लिएर गाउनुभयो या अरूको देखेर सुनेर?
छैन, म्युजिक नलेज मैले लिएको छैन। म बचपनदेखि नै गाउँथेँ होइन, गीतहरू सुन्ने, अनि गीतहरू सुनेर त्यही बुझेर होइन त्यहीमै गाउने गर्थेँ कि जहिले नि है।
हजुर।
अनि त्यसैले गर्दा आज त्यो गर्दा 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 यो लेभलमा पुगियो।
यहाँसम्म आउनु भएको छ। सो अब हामी एउटा गीत सुन्छौँ है फेरि, अल्झी क्यारे पछ्यौरी एकदमै सबैजनाले रुचाउनु भएको थियो त्यतिखेर होइन, जुन तपाईँले स्टेजमा पनि गाउनुभएको थियो। सो यतिखेर हामी दर्शकहरूमा त्यही गीत राख्छौँ।
गएको थियो। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, तीजमा पनि बिर्सिछ क्यारे गरिब माइती, सल्लाह झैँ आमा सुसाइरही, सल्लाह झैँ आमा सुसाइरही, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। Thank you.
Wow, यति मिठो गीत यति हाम्रो दर्शकहरूमा राखिदिनु भयो होइन, so thank you so much.
अब गुरुले दिनुभएको थियो गीत होइन, गुरुले दिनुभएको थियो। गुरुले चाहिँ सबैभन्दा धेरै सम्झिन चाहन्छु गुरुलाई है। मलाई खासै यो गीतमा एकदम भनौँ न होइन, त्यति मलाई याद थाहा थिएन होइन, म लोकगीत गाउँथेँ अनि हाम्रो देउडा गीत गाउँथेँ होइन। म सबैभन्दा धेरै धन्यवाद चाहिँ मेरो गुरुलाई दिन चाहन्छु। उहाँले यो गीत चाहिँ तैँले गाउनै पर्छ होइन, म छु, म सिकाइदिन्छु भनेर गुरुले एक दिन पहिला यो गीत सिकाएर राम्रोसँग होइन प्र्याक्टिस गरेर गएको।
सो के म्युजिकको नलेज नभएको मान्छेले, नलेज नभएको म्युजिकको त्यो स्टडी नगरेको मान्छेले यतिको गाउनु भनेको not a joke होइन।
छैन।
सो अहिले जुन नेपाल लोक स्टारको स्टेज छोडेदेखि होइन, सो अब मेरो सङ गाइदिनुपर्छ होइन, तिमीले भोकल दिनुपर्छ भनेर अफर आउने क्रम चाहिँ कतिको छ?
छ, एक दुईवटा चाहिँ भएछ होइन, फेरि अरू गीत त आएको छैन है।
हजुर।
देउडा गीत चाहिँ आएछ, देउडा गीत चाहिँ आएछ। अब म पहिला चाहिँ अब खै हेरौँ देउडा गीत के हुन्छ होइन। अब आफ्नो ठाउँको गीत हो एउटा देउडा होइन, जुन कि म देउडा गीत गाएरै यो लेभलमा पुगेँ भनौँ न होइन।
हजुर हजुर,
त्यो गीतलाई चाहिँ पहिलो ग्राह्यता दिन्छु भन्ने एउटा आफ्नो धारणा पनि छ।
धारणा छ। ओके, तपाईँ फर्स्ट टाइम नेपाल लोक स्टारको स्टेजबाट गाउँ जाँदाखेरि होइन, त्यहाँ त अब तपाईँ त त्यहाँको लागि सेलिब्रेटी हुनुभयो, त्यहाँको लागि मात्रै नभएर अहिले त सारा नेपालको लागि सेलिब्रेटी हुनु भइसक्यो नि त होइन। सो त्यहाँको त्यो तपाईँ त्यहाँ पुग्दाखेरिको अवस्था चाहिँ के कस्तो थियो?
म है यताबाट गएँ होइन, नेपालगञ्जबाट म हाम्रो बाजुरा कोल्टीमा है, कोल्टीमा एयरपोर्टमा झर्दाखेरि है धेरै थियो पब्लिक, 2-3 हजार, 2-3 हजार भन्दा पनि धेरै थियो क्या होइन, पब्लिक धेरै थियो।
हजुर।
म एयरपोर्टमा झर्दाखेरि अब आउनुभयो, सबैले सम्मान गर्नुभयो होइन, जे सबैको माया पाएँ।
हजुर।
अनि मलाई लाग्यो कि ए यत्रो रहेछ होइन, जे सबैले चिन्ने रहेछ मलाई पनि मेरो बाजुरामा, जो सबैले माया गर्ने रहेछ जस्तो लागेको थियो। धेरै एकदम राम्रो भएको थियो, स्वागत राम्रो गर्नुभएको थियो।
अनि भोटको लागि चाहिँ के कति सपोर्ट थियो?
भोटको लागि पनि राम्रै थियो, जुन कि मलाई भोटको लागि सपोर्ट नभएको भए सायद म टप 5 त पुग्थेन होला पक्कै पनि होइन।
एकदमै।
भोटको लागि एकदम सपोर्ट भएको थियो मेरो सुदूरपश्चिमबाट, र सुदूरपश्चिमबाट मात्र नभनेर होइन पुरै नेपालबाट होइन, जुन कि पूर्वका साथीहरूले पनि गरेको थियो होला होइन, अनि सुदूरपश्चिमबाट पनि गरेको थियो होला।
एकदमै तपाईँको भोइसको फ्यान जतिले।
जति मेरो भोइसको फ्यानहरू हुनुहुन्छ उहाँ सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले मलाई भोट गरेर आफ्नो एउटा अमूल्य समय होइन खेर फालेर मलाई एक एकवटा भोट गरेर जुन कि टप 5सम्म पुगाउन उहाँले सफल गरिदिनु भयो। त्यसको लागि म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मेरो जुन कि एकदम होइन भनौँ न होइन भगवान् जस्तै कि दर्शकहरू भगवान् जस्तै उहाँ होइन, दर्शकहरूले मलाई आज यो लेभलमा पुगाउनु भयो, त्यसको लागि म दिन त के नै सक्छु र होइन, धन्यवाद बाहेक सबैभन्दा धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
सो हामी थोरै तपाईँको त्यो ठाउँको परिवेशलाई होइन, परिवेशलाई समेटौँ। तपाईँहरूको त्यता सुदूरपश्चिमतिर चाहिँ अलिकति जातीय भेदभाव पनि बढी हुने गर्छ होइन, तपाईँको बस्तिरहेको ठाउँमा चाहिँ के कस्तो छ भेदभाव?
होइन, जातीय भेदभावको कुरा गर्नुपर्दा होइन, पहिला चाहिँ थियो पक्कै पनि। पहिला म 7 क्लास त्यति पढ्दाखेरि थियो, एकदम थियो हामीलाई होइन, जुन कि दलित भनेपछि है अनि पानी भर्ने धारा हुन्छ कि हाम्रातिर होइन, धारो हुन्छ, त्यो धारामा पनि जाँदाखेरि जुन कि दलितहरूले पानी भरेपछि होइन, भरेर गएपछि अनि जुन क्षेत्रीय बाहुनहरू हुन्छ उहाँहरूले चाहिँ धाराको त्यो ऊ हुन्छ कि यस्तो पटाए जस्तो हुन्छ होइन, त्यो चाहिँ पखाल्नुहुन्थ्यो कि, पखालेर पखालेर है, पखालेर पानी भर्नुहुन्थ्यो कि।
हजुर। हजुर, पानी थाप्ने ठाउँ। हजुर।
अनि हामीहरूलाई होइन जुन कि धाराको छेउमा पनि नजान्दिने कि आफूले पानी भर्दाखेरि जानिदिनु हुन्थेन। अहिले चाहिँ धेरै परिवर्तन भएको छ मेरो बाजुरा है, एकदम परिवर्तन,
तपाईँको बाजुरा मात्रै होइन, हाम्रो पनि बाजुरा हो।
एकदम परिवर्तन भएको छ। किनकि पहिला त्यस्तो थियो भनेदेखि आजभोलि केही छैन त्यस्तो भेदभाव, त्यस्तो केही छैन होइन। अब पहिला त थियो होला ऊ छेत्री बाहुनको आँगननिर पनि टेक्न दिन्थेन अरे होइन, आजभोलि त अब घरभित्र पनि जानिदिन्छ होइन, जानिदिन्छ।
हजुर।
आजभोलि त्यस्तो छैन भेदभाव खासै भन्नुपर्दा, पहिला चाहिँ थियो पक्कै पनि, यो खुसीको कुरा हो एकदम त्यो हो।
त्यस्तो भेदभाव छैन। सो यो भनेको खुसीको कुरा हो होइन। सो पहिला तपाईँ बाजुरामा मात्रै, फर्स्टमा तपाईँ तपाईँको फ्यामिलीमा मात्रै परिचित हुनुभयो होइन, त्यसपछि बाजुरा तपाईँको जुन बसिरहेको ठाउँमा, त्यसपछि बाजुरा जिल्लाभरि, त्यसपछि हाल आएर नेपालभरि चिनिन पाउँदा कस्तो फिल भएको छ?
होइन, नेपालभरि पनि चिने छैन खासै होइन,
एकदम एकदम नचिन्ने भनेको 100%मा 95%ले चिन्छ, 5%ले नचिन्ला होइन।
खै त्यो त भन्न मिल्दैन, 5%ले मात्र चिन्छ कि भन्ने पनि लागिरहेको छ मलाई होइन।
त्यो भन्न मिल्दैन किनकि नेपाल लोक स्टारले तपाईँलाई चिनाइसकेको छ नि त।
चिनाइसकेको छ। सबैभन्दा धेरै म हाम्रो नेपाल लोक स्टारलाई एकदम होइन धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि नेपाल लोक स्टार यो नेपाल एउटा रियालिटी सो होइन, यो नआएको भए पक्कै पनि म पबिन्द्र यो लेभलमा पुग्थेन होला, अहिले यो पबिन्द्र हुन्थेन होला कि होइन, पहिला जुन लेभलमा थियो त्यही लेभलमा हुन्थ्यो होला।
हजुर। हजुर।
आज जुन कि तपाईँसँग यस्तो बसिरहेको थिएन इन्टरभ्यूको लागि होइन, अवसर पाइन्थेन, मिल्दैन थियो होला पक्कै पनि।
बसेर कुरा गर्ने अवसर मिल्दैन थियो होला।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो चाहना मिडिया र एपिएन टेलिभिजन र नेपाल लोक स्टारलाई।
हजुर। सो दाइ, मैले एउटा क्वेसन गर्न चाहेँ। अहिले जुन नेपालमा भइरहेको विभिन्न रियालिटी सोहरू छ, जस्तै नेपाल आइडल, नेपाल लोक स्टार भयो होइन, अनि भोइस अफ नेपाल लगायत अन्य स्टेज प्रोग्रामहरू त्यस्ता भइरहेछन् होइन, रियालिटी सोहरू। अनि यस्तो प्रोग्रामहरूमा चाहिँ अलिकति जातीय भेदभाव गर्ने होइन, अलिकति धनी गरिबहरू छुट्याउने, आफ्नो पराई हेर्ने हो त्यस्तो हुन्छ भन्छ होइन, तपाईँले चाहिँ कतिको फिल गर्नुभयो 25 वर्ष?
होइन, त्यस्तो जाति भेदभाव त हुन्न है पक्कै पनि, अनि धनी गरिब भन्ने पनि हुन्न कि, धनी गरिब भन्ने पनि हुन्न, अब जाति भेदभाव पनि भन्नुहुन्न।
हजुर।
जुन कि धनी गरिबकै कुरा गर्नुपर्दा अब मभन्दा पनि धनी त धेरै थियो होला होइन, लोक स्टारमा आउने होला है, करोडपतिको छोराहरू पनि थियो होला, तर म एकदम गरिब हो क्या होइन, जुन कि म गरिबको छोरा भएर पनि टप 5मा पुगेँ होइन।
हजुर।
धनी गरिब भएको भए त म पक्कै पनि लोक स्टारको टप 5मा पुग्थेन होला होइन। यो चाहिँ एकदम गलत हो होइन, सोच्ने मान्छे सोचाइमा गलत हो, धनी गरिब होइन, अनि आफ्नो परायो भन्ने, आफ्नो परायो हुन्छ यहाँमा बरु, किनकि अब तपाईँले आफ्नो मान्छे हुन्छ नि होइन, तपाईँको मान्छे नेपाल आइडलमा गएको छ भने पक्कै पनि त्यसको तपाईँ सपोर्ट गर्नुहुन्छ होइन, सपोर्ट गरिन्छ, आफ्नो सपोर्ट गरिन्छ।
अरूको सोचाइ गलत भयो। हजुर। आफ्नो मान्छेलाई सपोर्ट गरिन्छ।
मलाई पनि सुदूरपश्चिमको मान्छेहरूले सपोर्ट गर्छ होइन, सपोर्ट गरिरहन्छ पक्कै पनि, आफ्नो भेगी नाताले पनि होइन, अनि मेरो आफन्तहरूले पनि पक्कै पनि सपोर्ट गर्छ। त्यो आफन्त हुन्छ, भेगी हुन्छ, तर जाति धनी गरिब तल्लो जात मल्लो जात त्यो चाहिँ हुने म त देख्दिनँ, त्यो पक्कै पनि हुँदैन।
त्यो चाहिँ हुँदैन। ओके, त्यो नहोस् पनि हामी चाहन्छौँ, तर धेरैजना हाम्रो जब उहाँहरू त्यहाँ गएर सेलेक्ट नभएर यताउति के कुरा नमिलेर फर्किनुहुन्छ नि, उहाँहरूले चाहिँ त्यस्तो फिडब्याक दिनुभएको थियो मसँग होइन।
होइन, अब उहाँको चाहिँ आफ्नो कमजोरी, पहिला आफ्नो कमजोरी देखाउनुपर्छ होइन, ममा के कमी छ सोच्नुपर्छ आफूले, अरूको कमजोरी देखाउनुभन्दा पहिला, तर आफूमा के कमजोरी छ भन्ने आफूले खोतल्नुपर्छ कि आफ्नो होइन, त्यसपछि अरूलाई यो कमजोरी छ है भन्ने बुझ्न पऱ्यो होइन।
हजुर। हजुर।
किनकि अब सेभ नहुने मान्छेहरूले त अब साथीहरूले होइन, कति साथीहरू थियो, हामी अब पहिला त थियो होला 28,000 जति थियो होला, 28,600 जति थियो होइन, हामी लोक स्टार्सको अडिसन दिने होला, त्यो अब सबै अब विनर हुने होइन, छानिँदै छानिँदै जाने हो होइन।
हजुर। एकदमै।
म पनि त टप 5सम्म पुगेँ, म पनि त आउट भएँ होइन, भोटिङको कारणले म पनि आउट भएँ, ममा केही कमी थियो होला होइन, त्यो कारणले आउट भएँ। तर अरूलाई चाहिँ दोष दिनुहुन्न, आफूलाई दोष दिनुपर्छ, ममा केही कमी रहेछ र म निस्केँ भन्ने कि।
सो ओके, अब हामी फेरि एउटा गीत सुन्छौँ।
अब चाहिँ कुन सुन्ने?
हजुरको मर्जी।
तम्रो आँखा गाजली, तम्रो आँखा गाजली, नहेर मलाई लाजले, तमलाई चट्ट सलाम छ, तम्रो बोली चञ्चल, कुन जिल्ला पर्यो अञ्चल, तमलाई चट्ट सलाम छ।
सो यति धेरै ह्यान्डसम पनि हुनुहुन्छ, भोइसको अब
छु त
दर्शकले नै जजमेन्ट गर्नुहुन्छ, साथै गीत पनि यति मिठो गाउनुहुन्छ होइन। अहिलेसम्म फ्यान फलोवर्स साथै माया गर्छु भन्ने मान्छेहरू के कतिको पाइरहनु भएको छ?
होइन, फ्यान फलोवरहरू पनि धेरै छ होइन, अब माया गर्ने मान्छे खासै अब भेटेको छैन।
हजुर। पक्कै पनि जोगाउनु भएको होइन?
होइन, झुक्काएको होइन, छैन,
अहिले पनि कोही कसैले भनेको छैन मलाई तपाईँ मनपर्छ भनेर?
होइन भन्छ होला होइन, अब हुन्छ नि होइन, मान्छेहरू कोही स्वार्थको लागि पनि हुन्छ होइन, कोही अब पहिला जुन कि यति यति हुन्छ, पहिला पहिला मसँग नबोल्ने साथीहरू पनि अहिले बोल्छ होइन, त्यस्तो पनि हुन्छ। कोही हुन्छ नि होइन, यो लेभलमा पुगेको छ बोल्न पाए पनि हुन्छ भन्नेवाला पनि हुन्छ होइन।
एकदमै।
कोही मान्छेहरू अब हरेक सोचाइको हुन्छ होइन, आउँछ अब मन पराउँछु के गर्छु भन्ने त हुन्छ, फ्यानहरू हो भन्ने पनि हुन्छ होइन।
हजुर।
म सबैलाई तर मन पराउँछु भन्नेलाई पनि म मेरो फ्यानै हो भन्ने हुन्छ कि होइन।
जस नेगेटिभ वेबाट सोच्नुहुन्न, पोजिटिभ वेबाट सोच्नुहुन्छ।
त्यस्तो नेगेटिभबाट म सोच्दैन, पोजिटिभबाट चाहिँ सोच्दै आउँछु कि।
सो घरको एक्लो छोरो हुनुहुन्छ होइन, कहिलेकाहीँ बिहेको अब त मङ्सिर पनि लागिरहेको छैन, बिहेको टर्चर चाहिँ कतिको आउँछ?
ए छैन छैन छैन, मेरो घरबाट अब बाउको एक्लो छोरो भयो भने, किनकि बुवाआमा बुढो भयो त अब ठिकै पनि थियो होइन, बुवाआमा चाहिँ तरुणै हुनुहुन्छ, म र बुवासँगै भनेपछि भाइ बिना भनिदिन्छ कि होइन। अनि त्यस्तो छैन, अब बिहे मैले आफै कुरो निकालेँ नि बुवाले थर्काउनुहुन्छ होइन, तँलाई बिहे किन्छ है भनिदिनुहुन्छ होला होइन, भनिदिनुहुन्छ होला होइन, तर भनेको छैन मैले बिहेको कुरा है, भन्नुहुन्थ्यो होला पक्कै पनि होइन, तर मैले त्यो क्वेसन पनि गरेको छैन।
हजुर।
र बुवाले अब मेरो फ्यामिलीबाट होइन त्यो बिहेको कुरै आएको छैन, म किनकि अहिले बच्चै छु।
बच्चै छ चाहिँ अलिकति भन्न मिल्दैन होइन। सो तपाईँलाई म के के अविस्मरणीय क्षणहरू सोध्छु होइन। सो भोइस अफ नेपालमा, सरी भोइस अफ नेपालमा लोक स्टारमा हुँदाखेरि होइन, त्यहाँको ग्रुपसँग त्यहाँको फ्यामिलीसँग जोइन हुँदाखेरि तपाईँले एकदमै बिर्सन नसक्ने क्षण केही छ?
धेरै छ अब, किनकि होइन हामी पहिला 25 जनाको ग्रुप थियो है त, 25 जनाको ग्रुप थियो।
हजुर।
25 जनाको ग्रुपमा अब सबै साथीहरू एकदम कोही अब घमण्डी थियो होला होइन, कोही मूर्ख पनि थियो होइन, कोही झगडालु थियो होइन।
आहा आहा आहा
अनि त्यहाँबाट 25 जनाबाट कोही दाइहरू आउट हुनुभयो, 1-2 हप्ता बसेरै आउट हुनुभयो कोही होइन, त्यति नजिक हुन पाइएन।
आहा
जुन दाइहरू हुनुहुन्थ्यो एकदम नजिक हुने दाइहरू होइन, जुन रामकुमार दाइ होइन,
आहा शनि विश्वकर्मा।
अनि मेरो भाइ प्यारो शनि भाइ होइन, अनि चेतन दाई, विनोद दाई होइन, अनि दिपेन्द्र दाई, उहाँलाई चाहिँ एकदम सम्झिन चाहन्छु।
आहा आहा
किनकि हामी भनेपछि कस्तो टप 6सम्म सँगै आएको मान्छे होइन, जबकि उहाँहरूले मलाई अति माया गर्नुहुन्थ्यो है।
हजुर।
उहाँहरूलाई म धेरै धेरै सम्झिन चाहन्छु। र शनि भाइ होइन, शनि भाइलाई पनि म धेरै माया गर्छु, उसले पनि दाइ भनेर एकदम सम्मान गर्छ।
आहा
रामकुमार दाईहरूले, चेतन दाईहरूले मभन्दा एकदम अग्रज कलाकारहरू हो उहाँ होइन, मभन्दा एकदम सिनियर, केही जाने बुझेको मान्छे होइन यो म्युजिक क्षेत्र होइन। अनि उहाँहरूले चाहिँ मलाई एकदम सिकाउनुहुन्थ्यो, भाइ यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर सिकाउनुहुन्थ्यो।
हजुर।
अनि हाम्रो एउटा कस्तो छ भनेदेखि कहिल्यै नबोल्ने है, हाम्रो कहिल्यै नबोल्ने मान्छे चाहिँ पक्को छ भनेदेखि होइन, हाम्रो एउटा रविराज शाह दाई होइन, होइन उहाँ चाहिँ कस्तो भनेदेखि जुनसुकै कुरामा पनि झगडा गर्ने कि होइन, खतरा होइन, जुनसुकै कुरामा पनि झगडा गर्ने कि।
आहा कहिले नभुल्ने। आहा आहा वाउ, खतरा रहेछ। आहा
अनि उहाँको त्यो झगडा होइन कतिखेर कमेडी लाग्ने होइन, कतिखेर आफूलाई पनि रिस उठ्ने, यसलाई त हानिदिउँ कि जस्तो पनि लाग्ने क्या होइन, लाग्ने।
आहा
तर त्यो दाइलाई पनि मैले भुल्न सकेको छैन। उहाँको जुन कि त्यो झगडालुपन पनि उहाँको एकदम माया थियो कि त्यहाँभित्र माया थियो।
आहा
एकछिन भन्ने झट्ट भन्ने होइन, झट्ट सम्झिहाल्ने कि भाइ भनेर झट्ट सम्झिहाल्ने, फिसिकै हाँसिहाल्ने कि।
आहा
अनि एउटा मुना दिदी हुनुहुन्थ्यो है, मुना दिदी हुनुहुन्थ्यो, उहाँले त अति माया गर्नुहुन्थ्यो।
हजुर।
उहाँको राखी पनि छ है, अझै छ उहाँको राखी, उहाँले राखी नै बाँधिदिनु भएको थियो भाइ भनेर।
अझै पनि।
उहाँलाई चाहिँ म आफ्नै दिदी जस्तो ठान्छु होइन, जो सबैलाई। अनि हाम्रो गुरु हुनुहुन्थ्यो होइन, गुरुको नाम चाहिँ इन्द्र आरपी हो होइन।
हजुर।
अनि हाम्रो डिआई सर है, अनि हाम्रो डिआई दिदी रोजी कुँवर होइन, अनि पुरुषोत्तम नेउपाने होइन, उहाँहरूलाई चाहिँ अति सम्झिन चाहन्छु।
आहा
उहाँहरूले किनकि हाम्रो एउटा गार्जियनको रूपमा गार्जियन भएर उहाँहरूले हामीलाई एकदम माया गर्नुभएको थियो होइन, सपोर्ट गर्नुभएको थियो होइन।
हजुर।
गुरुले चाहिँ अब गीत सित सिकाउने, अनि रोजी दिदी एउटा डिआई हुनुहुन्थ्यो, अनि पुरुषोत्तम नेउपाने पनि डिआई सर हुनुहुन्थ्यो।
आहा हजुर।
उहाँले हामीलाई एउटा गार्जियनको रूप लगिराख्नु भएको थियो। मैले किनकि जुन कि हाम्रो आमा बुबाले चाहिँ हाम्रो कति केयर गर्नुहुन्छ कि त्यहाँभन्दा नि बढी केयर चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो।
हजुर।
उहाँलाई चाहिँ धेरै धेरै सम्झिन चाहन्छु, किनकि यो कहिले नभुल्ने कुराहरू हो क्या।
सो एकदमै अविस्मरणीय। अहिले तपाईँले अब जुन त्यहाँको स्टेज छोडिसकेपछि अब अफरको क्रम पनि आउँदैछ होइन, सो अब हाम्रो दर्शकहरूले तपाईँको आफ्नै भोइसमा आफ्नै गीत सुन्न पाउने चाहिँ कहिले हो?
आउँछ अब छिट्टै पाउनुहुन्छ। जुन कि अब मैले अब सोचे जस्तो गीत आएपछि होइन, मैले अब आफै पनि बनाउने कोसिस गरिरहेको छु।
हजुर।
मेरो जति दर्शकहरूले अब आशामा हुनुहुन्छ, पविन्द्रले अब कस्तो गीत निकाल्छ त भन्ने होइन आशामा हुनुहुन्छ, उहाँहरूलाई पक्कै पनि म छिटै सुनाउने कोसिस गर्छु।
हजुर।
र उहाँहरूको माया ममताको अझै नै खाँचो छ होइन, उहाँहरूले मलाई धेरै माया गरिदिनु हुन्छ भन्ने मलाई आशा छ पक्कै पनि।
सो ओके, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। छुट्नुभन्दा अगाडि हाम्रो दर्शकहरूलाई डेडिकेट गर्दै कुन सङ सुनाउनुहुन्छ?
कुन सुनाउँदा हुन्छ, खासै त्यस्तो उयो भएन कि यार। कुन गाउँ फेवातालमा साइली गाइदिउँ त।
हुन्छ, तपाईँको मर्जी।
फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल, सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिर झलल। Thank you.
So okay, लोक स्टारबाट आएको एउटा लोकगीत त सुन्नै पऱ्यो नि भन्नुहुन्छ होला सायद दर्शकहरूले होइन? सो एउटा लोकगीत छोड्नु लास्टमा।
होइन लोकस्टार
अहिलेसम्म समय अब त्यो ऊहरू गइरहेछ नि त, एउटा लोकगीत।
एउटा गाउँछु हाम्रो कुलिन्द्र दाई होइन, मभन्दा एकदम सिनियर दाई, उहाँलाई म अति मान्छु। उहाँको म एउटा फ्यान पनि हो यो सालको पात गीतबाट है, उहाँको सालको पात गीत भन्ने लगाइदिन्छु।
So okay, so okay,
उहाँ मेरो कुलेन्द्र दाईले सम्झँदा है त फेरि।
okay.
भागको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन, हे बरै ए हे बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। Thank you.
So okay, छुट्नुभन्दा अगाडि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
सर्वप्रथम त S3K online खबरलाई तपाईँ लाइक सब्सक्राइब गरिदिनु होला होइन, सर्वप्रथम माया गरिदिनु होला र सँगसँगै मलाई चिन्ने पबिन्द्र सुनार भनेर चिन्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र नमस्ते पनि भन्न चाहन्छु उहाँहरूले, किनकि यो S3K online खबर उहाँहरूले सुनिदिनु हेरिदिनु हुनेछ, लाइक सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा छ र मलाई सँगसँगै मलाई साथ सपोर्ट दिएर होइन अझ यो मेरो किनकि यो म्युजिक क्षेत्रलाई धेरै अगाडि बढाइदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा छ।
हजुर। हजुर। सो thank you दाई, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै आभार प्रकट गर्न चाहन्छु। अहिले हामी छुट्टिन्छौँ।
Thank you. हस्।
ओके।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।